ओहो सेट सेट सेट, कता घुमाउने ल गाइस, ल गाइस, क्रस फायर यता। हेलो गाइस, दर्शन नमस्ते, लासो फ्याफुल है सम्पूर्ण मित्रजनहरूलाई। म चाहिँ आज जङ्गलको यात्रातिर गइरहेको छु। अब आजभोलि अलि फुर्सद पनि छु। फुर्सदले गर्दाखेरि चाहिँ यसो जङ्गलतिर होइन, बाख्रा साख्रालाई यसो अब घाँस सास दाउरा, जाडो पनि छ, आगो सागो ताप्नु भयो भने दाउरा अलिअलि भयो भने आइन्छ। अब ल गाइस, जङ्गलतिर जाँदैछौँ। अब आजभोलि एकदमै 2-4 दिन भयो फ्री भएको, त्यही भएर घरमा बस्दा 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 बोर लाग्यो। हुन त जङ्गलमा पहिला पनि हिँडेकै हो। अब जङ्गल सङ्गलतिर अब यसो घाँस दाउरा गऱ्यो भने आफ्नो शरीरलाई पनि एक्सर्साइज भयो होइन। म चाहिँ लेडिज साइकलमा छु। ल गाइस, मेरो साइकल चाहिँ हेर्दा हुन्छ, बाइक भने नि साइकल भने नि विदेश भने नि यही हो है गाइस। ल हाम्रो जङ्गल है, तराईको जङ्गल। अनि यता हँसिया, अब घाँस दाउराको लागि डोरीसोरी सब बोकेको छु, व्यवस्थित तरिकाले हिँड्दैछौँ। अब अटो छोडेको पनि मैले 4-5 महिना भइसकेको छ गाइस होइन। अब भ्लग सग पनि गर्न पाएन। अब लोकल भ्लग गराउने खै के गरौँ होइन। अब एक त बिजी, के भयो यहाँबाट छिर्दैन। ओहो, यो त बगर जाने बाटो हो क्यारे यार, धेरै दिनपछि आएको, अब कन्फ्युज भयो गाइस होइन। अब जङ्गलको बाटो यस्तो छ। अब ओ यो बाटोबाट मासिरहने बाटो छैन, अम्बो फर्किनै पर्ने हो म। सेट, अब घारी घारीबाट जानु पर्यो है गाइस। ल म पनि के कम र यार, साइकल त राइडरै हो नि पहिलाको गाइस होइन। पहिला पहिला उडाइ उडाइ हिँड्थ्यो, अहिले उडाउन त सक्दिनँ नै, अटो चाहिँ उडाइदिन्थेँ। ल ल ल ल ल, यस्तो घारीमा नि आयो आयो आयो। ओहो सेट सेट सेट, कता घुमाउने ल गाइस, ल तै पनि लडेन साइकल। ल यस्तरी हान्दा पनि अलिकता सासले पनि भ्याइरहेको छैन साइकल चलाउँदा चलाउँदा। आधी घन्टा लगभग हिँडिसकेँ घरबाट, अहिलेसम्म आइपुगेको छैन घाँस पाउने ठाउँ। अब हेर्दा चाहिँ हरियाली जङ्गल, जताततै घाँस भएको जस्तो देखिन्छ, तर घाँस भने चाहिँ साइकलमा हिँड्यो भने धेरै टाढा जानुपर्छ। अब यही नजिकको जङ्गलमा भनेको चाहिँ अब यतै चराउन ल्याउँछन् होइन मान्छेहरूले, गाई भैँसी सबै बाख्रा साख्रा सब यतै चराउन ल्याउँछ, त्यसले गर्दाखेरि नजिकमा पाउँदैन। त्यही भएर हामी साइकलमा गएपछि चाहिँ हिँडेपछि चाहिँ अलिक टाढै हिँड्छौँ गाइस। रमाइलो लाग्छ हाम्रो नेपाल, राम्रो नेपाल। जय चन्द्र सूर्य। छिटाइदियो केटा हो, छिटाएन यार। रमाइलो हुन्छ क्या जङ्गलमा गाइस होइन, दाउरा साउरा लिन आउनेहरू, घाँस लिन आउनेहरू सब हुन्छ क्या। ल म चाहिँ यहाँ एकैछिन बस्छु, केटाहरू आएन, उतापट्टि को को छ, पुरै हल्ला भइरहेछ। अब जङ्गलमा हो, रमाइलो चाहिँ खत्रै रमाइलो लाग्छ। ल मेरो भित्री यही हो गाइस होइन, राम्ररी हेर्न सक्नुहुन्छ मेरो भित्रीको सो। या दीपक साइकल केन्द्र, जितपुर 7 12। यो चाहिँ ट्याक्रकै 6.5 लाखमा लिएको भिआर हो। ल गाइस, क्रस फायर यता, यता क्रस फायर, यता कुन भने एनएस हो यो, एनएस कलरै छ त यार। ल बवाल निकालिदिन्छु गाइज। ल यो
डट बाइक हो यो चाहिँ फेरि, एउटा क्रस फायर एउटा डट बाइक।
ल क्यामराम्यान यहाँ आउँदा मन्डे हो बवाल। यसलाई सेन्टरमा राख्दैन, यहाँ बिचमा राख्दैन। ल यसो होइन, रमाइलो मात्रै हो गाइज। अब हाम्रो चाहिँ जिन्दगी यसरी गइरहेछ। नेपालमा चाहिँ कहिले जङ्गल, कहिले लेबर काम, कहिले अटो ड्राइभर।
बेरोजगारी सङ्घको अध्यक्ष भइन्छ, जे पाउँछ त्यही गरिन्छ।
I love Nepal, मेरो देश, देशको मेरुदण्ड जगदम्बा स्टिल हो क्या। त्यो चाहिँ थाहा भएन, जे होस् घाँस चाहिँ चिन्छु म सबै।
होइन उसले घाँसै चिन्दैन यार,
हाम्रो मन्डे सर कान्छो भतिज, यता हाम्रो गणेश जेठो भतिज,
पारा हो नि त यो।
पारा साले। अगाडिबाट चाहिँ खिच्नै बिर्स्यो यार साइकलको। हाम्रो साइकल होइन हौ, भित्री है गाइज हाम्रो। हामी त यसो
गाइस पुरै
सबले भन्छ नि Europe country, Croatia, Romania, Malta भन्छ नि गाइज। हाम्रो चाहिँ यो रोमानिया हो के, हाम्रो तराईको जङ्गल रोमानिया हो के गाइज। ल हामी चाहिँ रोमानियामा होइन पुरै घाँस चट्ट काटिरहेको छु। घाँस काट्न जाँदैछौँ, काटिरहेको छु होइन कि जाँदैछौँ, अलिकति मिस्टेक भयो गाइज होइन। रोमानियाको जङ्गल चाहिँ यही हो है गाइज, हेरौँ ल रोमानियाको जङ्गल, खालि रोमानियाको जङ्गल, खालि रोमानिया, क्रोसिया साला।
रोमानियाको जङ्गल कहाँ, नेपालको जङ्गललाई रोमानियाको जङ्गल भनेको यार अन्त नेपालको जङ्गल भने।
ल गाइज हामी 10 मिनट जति आराम गरेर अब यात्रा अगाडि बढ्दैछौँ भन्नु पऱ्यो होइन। अब के गर्नु ल गाइज होइन, अहिले चाहिँ धेरै साथीहरू भेटिसकेका छ। ल चलो काका, चलो चलो, ल हिँड हिँड। ल गाइज फाइनल्ली अब चाहिँ हामी घाँस काट्ने ठाउँतिर आइपुग्यौँ। भित्र छिर्दैछ काका, यतापट्टि बगर। ल ल ल भित्रै छिरौँ। ओए झन्डै लडेको यार गाइज होइन। आमामामा। त गाइज हामी चाहिँ बल्ल बल्ल घाँस पाउने ठाउँमा आइपुग्यौँ। ल ल घरबाट 1 घन्टा जति नि घाँस यति काटी बल्ल यहाँ पनि एक गुच्छा।
गाइस अब चाहिँ हामी भारी हाल्न लाग्यो। मुठा घाँसको मुठा सुठा सबै बाँधिसकेको छु। भारी सारी भयो, अब रेडी भयो अब जानको लागि। टक्क लगाएर अब जान लाग्यो घरतिर।